सेवा सेमुना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। र आज पनि तपाईहरुलाई म विशेष गरेर पोर्चुगलकै करेन्ट सिचुएसनको अवस्थामा इमिग्रेसनको लागि के हुँदैछ भनेर तपाईहरुलाई म पब्लिस गराउँदैछु। र यो बिचमा चाहिँ कस्तो कस्तो नीति नियमहरू आउँदैछ र कस्तो मान्छेलाई चाहिँ पोर्चुगलमा आउनु दिने र कस्तो भिजामा चाहिँ एप्लाई गर्नु दिने र कस्तोलाई प्रायोरिटी दिने है, यो विषयमा तपाईहरुलाई फोकस गराएर भिडियो बनाउँदैछु। र अर्को कुरा, यो 2023 को लागि पनि जो जसले सेफ इन्ट्री गर्नुभएको थियो या फाइल लगाउनु भएको थियो तपाईहरुको लागि पनि फिङ्गरको डेट आइसकेको छ। यो पनि खुसीको कुरा छ। र मेरो च्यानलमा यस्तै यस्तै जानकारी सुन्न चाहनुहुन्छ या बुझ्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिएर चाहिँ सहयोग गरिदिनु होला, ताकि अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट भिडियो रहेको हुनेछ सुरुदेखि इन्डसम्म नै। त्यही भएर मेरो च्यानललाई चाहिँ नछुटाउनुहोस्, सब्सक्राइब गरिहाल्नुहोस् र सेयर पनि गरिदिनु होला भन्दै अब म भिडियोतिर लाग्छु। आज पनि तपाईँहरूलाई म नम्बर वाइज नै दिने कोसिस गर्छु। र नम्बर 1 मा रहेको छ सबैभन्दा त खुसीकै कुरा सुनाऊ, तपाईँहरू जो जो लेट आउनुभएको थियो पोर्चुगल या जो जो 2023 मा आएर चाहिँ तपाईँहरूले फाइल लक या सेफ इन्ट्री गर्नुभएको थियो, तपाईँहरूको पनि अक्टोबरतिरको डेटहरू पाइसक्नु भएको छ कतिले, र त्योभन्दा अगाडिको पनि पाउनु भएको होला। तर मैले चाहिँ अक्टोबर 2023 मा आएर जो जसले फाइल लगाउनु भयो उहाँहरूले अक्टोबरको डेट पाइसक्नु भएको छ। र तपाईँहरूले डकुमेन्टहरू के के आवश्यक पर्ने हो त्यो चिजहरू चाहिँ पूर्ण रूपमा चाहिँ तयार गर्नुहोला। नेपालको पुलिस रिपोर्ट र तपाईँ पोर्चुगलभन्दा अन्य कुनै कन्ट्री 6 महिना या 3 महिनाको बिचमा तपाईँ त्योभन्दा बेसी पनि बस्नुभएको थियो भने देशअनुसारको तपाईँको लिने गरेको छ। तर 6 महिना नर्मल्ली, 6 महिनाभन्दा नर्मल्ली बेसी बस्नु भएको छ भने चाहिँ तपाईँले तुरुन्तै पुलिस रिपोर्ट मगाउनु होला र अरू डकुमेन्ट के के रिक्वायरमेन्ट गरेको छ त्यो चिजहरू चाहिँ पुरा गर्नुहोस्, मौकाको फाइदा लिइहाल्नुहोस्। नम्बर 2 मा पोर्चुगलमा 88 र 89 आर्टिकल थियो, त्यहाँबाट कार्ड धेरैको बन्थ्यो भने त्यो चाहिँ अहिले टोटल्ली क्लोज भएको छ। यो कहिले ओपन हुने या ओपनै नहुने भन्ने विषयमा चाहिँ केही पनि खुलाएको छैन। तर यहाँको सरकारको भनाइ के छ भने जबसम्म यहाँको केही नयाँ रुल्सहरू संशोधन नभइकनसम्म चाहिँ यो चाहिँ बन्दै हुनेछ भनेर चाहिँ घोषणा नै गरेको छ यहाँको सरकारले। नम्बर 3 मा एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। यो के हो त भन्दाखेरि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट डिल भनेको छ। यो अब चाहिँ तपाईँहरूलाई पोर्चुगल इन गराउँदाखेरि बक्कैदा कन्ट्र्याक्ट साइन गराएर विशेष गरेर यो भन्नुको मतलब चाहिँ वर्क पर्मिटलाई चाहिँ विशेष फोकस गरिएको छ है। जबसम्म तपाईँहरू वर्क पर्मिट पाउनुहुन्न तबसम्म चाहिँ तपाईँहरूलाई अलिकति कठिनाइ नै परेको देखिन्छ। बकैदा वर्क कन्ट्र्याक्ट साइन गरेर बकैदा मात्रै पोर्चुगल ल्याउने भनेर चाहिँ भनिएको छ। नम्बर 4 मा रहेको छ सेन्जेन कन्ट्रीको भिजाले हामी पोर्चुगलमा आएर टिआरसी एप्लाई गर्नु मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। तपाईँहरू जो जो सेन्जेन कन्ट्रीको भिजा लगाएर आउनुहुन्छ पोर्चुगल आइसकेपछि तपाईँले बक्कैदा घुम्न पाउनुहुन्छ र सेन्जेन कन्ट्री जति पनि 27वटा कन्ट्री छ त्यो कन्ट्रीमा गएर लिगल्ली रूपमा भिजिट गर्न सक्नुहुन्छ। तर पोर्चुगलमा आएर कार्ड एप्लाई गर्नु मिल्ने नमिल्ने या यहाँको रेसिडेन्सी एप्लाई गर्नु मिल्ने नमिल्ने भन्ने चाहिँ खुलाएको छैन। जबसम्म नयाँ नियम पारित नभइकनसम्म यो चाहिँ हामीले भन्न सकिँदैन। जब यहाँको नियम पारित भइसकेपछि पब्लिस गर्छ अनि मात्रै हामीले तपाईँलाई यो विषयमा जानकारी गराउनेछौँ। नम्बर 5 मा छ यो इमिग्रेसनलाई ठ्याप्पै पार्नुको मेन रिजन चाहिँ एउटा के हो भने पनि यहाँ जति पनि हामी इमिग्रेसन छौँ 4 लाख चाहिँ तपाईँ पेन्डिङमा बसेको थियो। 3.5 लाख त सेपले आइमालाई हस्तान्तरण गर्दाखेरि 3.5 लाख थियो भने अहिले 4 लाख पुगेको छ पेन्डिङमा। यो केसलाई चाहिँ छिटोभन्दा छिटो सुल्झाएर नयाँ नीति नियमहरू ल्याउने जमर्को गरिरहेको छ यहाँको सरकारले। त्यही भएर जति सक्दो तपाईँहरूको डेटहरू आउन सक्छ। तपाईँहरूको मेल सेफ इन्ट्री गर्दा या फाइल गर्दाखेरि जो जसले जुन नम्बर दिनुभएको थियो या जुन मेल दिनुभएको थियो त्यो मेल चाहिँ चेक गर्नु होला। तपाईँ लिस्बनमा होस् या लिस्बन छोडेर फाल्टै कन्ट्रीमा गएर लुकीछिपी काम गर्नुभएको छ भने तपाईँले जति सक्दो चाँडो पोर्चुगलमा आएर केही कामहरू खोजेर यसो हाल्ने कोसिस गर्नुहोस्। अझै 5 महिना 6 महिनाको डिफरेन्समा चाहिँ तपाईँहरूको डेटहरू चाहिँ दिइरहेको छ, तत्कालै दिएको छैन। जो जो 2023मा आएर चाहिँ सेप लक फाइल लक गर्नुभएको थियो र 22मा जो जसको 22मा फाइल लक सेप लक गर्नुभएको थियो तपाईँहरूको पनि सेड्युलमा आउँछ। अलिकति तलमाथि भइ नै रहन्छ, यहाँको नीति नियम नै हो, कुन ठाउँबाट सेप लक गर्यो र कहिले सेप लक गर्यो भन्नेमा पनि डिपेन्ड पर्छ। तर तपाईँहरूको पनि तुरुन्तै आउँछ, विचार पुऱ्याउनुहोस्, हेरिरहनुहोस्, चेक गरिरहनुहोस्। नम्बर 5मा रहेको छ एकदमै इम्पोर्टेन्ट, पोर्चुगलले चाहिँ जुन जुन कन्ट्रीमा पोर्चुगिज ल्याङ्ग्वेज बोल्छ त्यस्ता देशको मानिसहरूलाई चाहिँ पोर्चुगलमा स्टुडेन्टमा या वर्किङमा जुनै भिजा भए पनि ल्याउने फोकस गरिएको छ। र यो भाषा कुन कुन देशमा बोल्छ त भन्दाखेरि 8वटा कन्ट्रीमा मात्रै स्पेसल्ली रूपमा चाहिँ पोर्चुगिज ल्याङ्ग्वेज बोल्ने गरेको छ। त्यो कुन कुन हो त भन्दाखेरि मेन ब्राजिल भइगयो, अङ्गोला भइगयो, काबो भेर्द, गिनेसाउ, त्यस्तै अरू कन्ट्रीहरू पनि यहाँ माथि मैले पिन गरिदिन्छु, हेर्नु होला। यो कन्ट्रीमा मात्रै प्रायः फोकस गरेको छ। र यो कन्ट्रीको मात्रै स्टुडेन्टहरू या वर्करहरू ल्याइसकेपछि अरू को कोलाई चाहिँ ह्याम्पर पर्छ त भन्दाखेरि विशेष गरेर पाकिस्तानी, नेपाल, बङ्गलादेश, तपाईँको इन्डिया जस्ता देशहरूलाई चाहिँ एकदमै ठुलो क्षति पर्ने भनेर यहाँको पत्रिकाले छापेको छ र यहाँको सरकारले पनि उद्धृत गरेको छ। नम्बर 6मा रहेको छ 2023मा सधैँको तुलनामा 33%ले चाहिँ इमिग्रान्टहरू चाहिँ या इमिग्रेसनहरू चाहिँ इन्क्रिज भएर चाहिँ बढेको छ। त्यही भएर अब ठेली नसक्ने र यहाँको कन्डिसन एकदमै खराब, कोठा नपाउने, काम नपाउने, केही पनि नपाएको हुनाले गर्दाखेरि धेरै मान्छेहरू रोडमा जाने बाध्य भयो। कसै आफ्नै देश फिर्क्यो या कसै यहाँ डेट कुरेर बसेको 2-4 वर्ष भइसक्यो, फिङ्गर हुनु सकेको छैन, कार्डको पर्खाइमा छ। त्यो भएको हुनाले गर्दाखेरि धेरै पोर्चुगलमा चाहिँ आउट अफ कन्ट्रीबाट पनि दबाब आएको हुनाले गर्दाखेरि इमिग्रेसनलाई चाहिँ ठप्प बनाएको छ र कन्डिसन निकै भयावह रहेको छ। र जो जो आउनु खोज्ने साथीहरूको लागि एउटा दुःखकै घटना भयो यो चाहिँ। र कस्तो अवस्थामा अझै पनि रुल्स रेगुलेसन ल्याउँछ म दिने नै छु। विशेष गरेर हाम्रो नेपाली पाकिस्तान बङ्गलादेशलाई नै किन फोकस गरियो त भन्दाखेरि अलिक हाम्रो नेपालीहरूको बानी व्यवहार पनि मैले कतिपय भन्दाखेरि हाम्रो गभर्मेन्टबाट नै राम्रोसँगले चाहिँ नीति नियमहरू नभएको हुनाले गर्दाखेरि संस्कारै त्यही सिकेर आइयो। मैले देख्छु यो मार्टिमोनिज एरियामा यो उकालो बाटोमा हिँड्दाखेरि साइडमा राखेको बारहरू हुन्छ, त्यो बारमा चाहिँ उकालो हिँड्दाखेरि गाह्रो हुन्छ भनेर चाहिँ हातले पक्रेर हिँड्ने ठाउँमा चाहिँ चिप्लेटी खेलेर चाहिँ टिकटक बनाइरहेको या भिडियो गरिरहेको देखिन्छ। यो टिकटकहरू हामी नेपालीले मात्रै होइन, यहाँ पोर्चुगलमा भएको सबैले देख्ने गर्छ। र अनि बङ्गलादेशीहरू हेर्छु या नेपाली नै हेर्छु मैले, कतिपय मार्केटतिर, ठुल्ठुलो मार्केटतिर, सपिङ सेन्टरतिर गुडुडु कुदिरहेको हुन्छ। किन्ने चाहिँ एकजनाले किन्ने चाहिँ एउटा चिप्स, पैसा पे गर्नु जान्छ काउन्टरमा 4-5 जना, र यहाँको मान्छेलाई इरिटेट हुन्छ। यस्तो नराम्रो बिहेवहरू, नराम्रो कन्सेप्टहरू हामी नेपाली या बङ्गलादेशी या एसियनहरूमा छरपष्ट छरिएर रहेको हुनाले गर्दाखेरि उनीहरूले हेरिरहेको हुन्छ। फेरि त्यही चिप्स किनेर ल्याएर जुत्ता कोटाउँदै त्यही हातले चाहिँ चिप्स खाइरहेको हुन्छ है। त्यही भएर हाइजेनिक मेन्टेन पनि देखिँदैन। त्यही भएर विशेष यहाँको भिन्तुराले इमिग्रेसनलाई चाहिँ रोक्नुको लागि विशेष एसियनलाई नै फोकस गर्नुको कारण चाहिँ यिनै पनि देखिन्छ। त्यही भएर हामी सक्षम हौँ, पढिलेखेका छौँ, हामी कुन ठाउँमा के गर्नुपर्ने, कसरी जानुपर्ने भन्ने चिजहरूलाई चाहिँ धेरैले हामीले ख्याल गर्नुपर्ने हुन्छ। र म भन्छु तपाईँहरूलाई, अब पोर्चुगलमा हुने साथीहरूले पनि यहाँको एजुकेसनलाई चाहिँ या तपाईँ नेसनालिटी एप्लाई गर्ने बेला चाहिँ यहाँको भाषामा लिखित र मौखिक बकाइदा दिनुपर्ने, पासै गर्नुपर्ने अवस्था यहाँको गभर्मेन्टले चाहिँ सिर्जना गरेको छ। त्यो तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ काम गर्दाखेरि जे गर्दा होस् थोरै थोरै भए पनि पढ्दै गर्नुहोस् र काममा पनि सकेसम्म पोर्चुगिसै बोल्ने कोसिस गर्नुहोस् भन्न चाहन्छु। र मेरो भिडियो कस्तो लाग्यो, अझै नयाँ नयाँ अपडेट के के आउँछ म तपाईँहरूलाई अपडेट गराइ नै रहनेछु र फलो गर्नुहोस्, या सब्सक्राइब गर्नुहोस्, माया दिनुहोस् र तपाईँहरूले यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्। नयाँ नयाँ नीति नियमहरू जे जे आउँछ म त्यो तपाईँहरूलाई पस्किने कोसिस गर्नेछु भन्दै अब अहिलेको भिडियोबाट चाहिँ छुट्छु। हस्त नमस्ते, thank you so much, see you next video है त।